पढ्ने पनि उत्पादनसँग जोडिँदै अगाडि बढ्नुपर्छ र व्यवहारिक बनाउनुपर्छ भन्ने शिक्षा नीतिमा सुधारको ल्याइरहेको छ।
मैले नर्सरीदेखि ब्याचलरसम्मका विद्यार्थीहरू 5जना विद्यार्थीहरूलाई विशेष छात्रवृत्ति दिएर म पढाउने घोषणा गर्न चाहन्छु।
यहाँ यो समूहमा हजुरबा उमेर समूह र नाति नातिना उमेर समूहका एकै पटक उत्तीर्ण हुने कुरा वास्तवमा एउटा संयोग मात्रै पनि यो हो जस्तो मलाई लाग्दैन। उहाँको शिक्षाप्रतिको लगावले, उहाँको शिक्षाप्रतिको आकर्षणले हामीलाई पनि अनवरत ढङ्गले आफ्नो अध्ययनलाई निरन्तरता दिनका लागि प्रोत्साहित गर्छ जस्तो मलाई लाग्छ।
प्लस टूमा प्रवेश गर्नु अघि हामीले त्यसको आधारशिला, त्यसको ढोका खोल्छौँ।